पृथ्वीमा एउटा यस्तो प्राचीन संरचना छ जुन यति विशाल, सटीक र रहस्यमय छ कि यो संरचना आज पनि आधुनिक प्रविधि भएका इन्जिनियर यसलाई कसरी बनाइयो र के उद्देश्यको लागि बनाइएको थियो भन्ने विषयमा बहस गरिरहेका छन्। यसमा उनीहरू कन्फ्युज छन्। यहाँ कुरा हुँदैछ इजिप्ट भन्ने देशको मरुभूमिमा उभिएको 4500 वर्षभन्दा पहिले बनाइएको the great pyramid of गिजाको। भनिन्छ यो प्राचीन संसारको एकमात्र जीवित संरचना हो जुन आजको समयसम्म यो धरतीमा छ। चम्किलो सेतो चुनढुङ्गाबाट बनेको यो विशाल संरचना भनिन्छ प्राचीन समयमा चिहानको रूपमा निर्माण गरिएको थियो। यो पिरामिड मृतकहरूको अँध्यारो रहस्य लुकाउन डिजाइन गरिएको थियो। यो संरचना करिब 23 लाखवटा 2देखि 15 टन बराबरको विशाल ढुङ्गाहरूले बनेको छ। 2 टन भनेको 2000 किलोग्राम हो र यो एउटा औसत एसियामा पाइने हात्तीको तौल बराबर हो। र यो पिरामिड अफ गिजा बनाउन प्रयोग गरिएको सबैभन्दा कम तौलको ढुङ्गा नै 2 टनको छ। केही विशेष भित्री भागमा रहेको ढुङ्गाहरूको तौल 70 टनभन्दा बढी हुन सक्ने अनुमान गरिएको छ। यति भारी ढुङ्गाहरू यो पिरामिड बनाउनलाई प्रयोग गरिएको छ कि यो पुरै पिरामिडको औसत तौल भनेको लगभग 60 लाख टन छ। अब आजको भवनहरूसँग कम्पेयर गर्दाखेरि आजको समयको संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफाको औसत तौल जम्मा 5 लाख टन मात्रै छ। यो गिजाको ग्रेट पिरामिड सुरुमा बनाउँदा करिब 146 मिटर अग्लो थियो। यो उचाइ भनेको आजको करिब 40देखि 50 तले भवनको बराबर हो। यो संरचना 4000 वर्षसम्म संसारकै सबैभन्दा अग्लो मानव निर्मित संरचना बनेर बसेको थियो। ग्रेट पिरामिड अफ गिजालाई उत्कृष्ट इन्जिनियरिङको उदाहरण पनि मानिन्छ, किनभने यसको सटिकता, योजना र संरचनात्मक मजबुती अत्यन्त अद्भुत छ र त्यो पनि प्राचीन औजारहरूले बनाइएको। आजको जस्तो विकसित इन्जिनियरिङ त्यो 4500 वर्षभन्दा पहिला पिरामिड बनाउने बेलाको समयको मानव सभ्यतासँग पक्कै पनि थिएन होला। गिजाको त्यो पिरामिडको ढुङ्गा काट्ने, जोड्ने काम पनि आश्चर्यजनक छ। आजको समय हो भने त कल्पना गर्न सकिन्छ, तर त्यो बेलामा यस्तो कुरा कल्पना गर्न गाह्रो छ। त्यो पिरामिड अफ गिजाको धेरै ढुङ्गाहरू यति राम्रोसँग मिलाइएका छन् कि ती ढुङ्गाहरूको बीचको खाली ठाउँ केवल केही मिलिमिटर मात्र छ। ढुङ्गाहरू एक अर्कासँग लगभग पूर्ण रूपमा मिल्छन्। त्यो ढुङ्गाको कटिङ एकदम मिलेको छ। ती ढुङ्गाहरूको बीचमा केही ठाउँमा त पातलो कागज समेत छिर्न गाह्रो हुन्छ। त्यो पिरामिडमा साधारण चुनढुङ्गाका ब्लकहरू 2देखि 15 टनसम्मका छन्। यति ठुला ढुङ्गाहरू सही स्थानमा राख्नु नै आफैमा ठुलो उपलब्धि हो। चुनढुङ्गा अत्यन्त कडा पत्थर हो। यो काट्नु नै चुनौतीको कुरा हो। तर उनीहरूले, त्यो प्राचीन समयका मानिसहरूले त्यो ढुङ्गा काटेको मात्रै छैन, त्यसलाई यति सटिकतासँग काटेका छन् कि आजको समयमा त्यो ढुङ्गा काट्न आधुनिक लेजर र पावरफुल ड्रिल मेसिन चाहिन्छ। त्यति ठुलो ढुङ्गालाई बोक्न, एक ठाउँबाट अर्को ठाउँ सार्न त्यति बेला मानिसहरूसँग क्रेन, बुलडोजर वा आधुनिक प्रविधि पनि थिएन। त्यो समयमा यति ठुलो ढुङ्गालाई सजिलोसँग एउटा ठाउँबाट अर्को ठाउँमा लग्न कुनै उपकरणमा प्रयोग गर्न पाङ्ग्रा पनि थिएन। मानिसहरूलाई स्तब्ध पार्ने प्रश्न यो हो कि बिना कुनै आधुनिक प्रविधि यति सटिक तरिकाले यत्रो ठुलो ढुङ्गा प्रयोग गरेर त्यो पिरामिड कसरी बनाइयो? अब यी सबै कुराहरूले के उनीहरूसँग, त्यो प्राचीन समयका मानिसहरूसँग त्यो समयमै कुनै आधुनिक प्रविधि थियो भन्ने प्रमाण दिन्छ? यसको हालसम्म कुनै वैज्ञानिक प्रमाण भेटिएको छैन। तैपनि त्यो समयका मानिसहरूले एउटा यस्तो स्ट्रक्चर बनाए जुन आजको समयसम्म अझै पनि उभिरहेको छ। इजिप्टको मरुभूमिको गर्मी, आँधीबेरी, मुसलधारे वर्षा र मौसमी प्रतिकूलताको बावजुद 4500 वर्षभन्दा बढी समयदेखि उभिएको त्यो संरचनाको कल्पना गर्न पनि गाह्रो पर्न सक्छ। यो जतिको पुरानो, यति ठुलो अन्य कुनै जीवित संरचना छैन। प्राचीन समयमा सायद मानिसहरूसँग यस्तो प्राचीन औजारहरू थियो जसको मद्दतले त्यो पिरामिड अफ गिजालाई यति सटिकतासँग बनाइयो कि यसको ज्योमेट्री हेर्ने हो भने यसलाई पृथ्वी र यो ब्रह्माण्डको धेरै जानकारीहरू इन्कोड गरेर बनाएको जस्तो देखिन्छ। अर्थात् आजभन्दा करिब 4500 वर्ष पहिला त्यो प्राचीन सभ्यताको मानिसहरूलाई यो पृथ्वी र ब्रह्माण्डको बारेमा धेरै कुराहरू थाहा भइसकेको हुन सक्ने देखिन्छ। जस्तै पृथ्वीको नर्थ पोल र साउथ पोल। त्यो समयमा कम्पास वा कुनै जीपीएस सिस्टमको आविष्कार भएको थिएन। तर पनि यो पिरामिड अफ गिजाको चारवटा साइडहरू पूर्व, पश्चिम, उत्तर र दक्षिण डाइरेक्सनसँग एक्ज्याक्टली पोइन्ट हुने गरेर बनाइएको छ। त्यो समयमा ग्रेट पिरामिड अफ गिजा इन्टेन्सनल्ली 360 डिग्री नर्थसँग ठ्याक्कै पोइन्ट हुने गरी बनाइएको छ। यहाँ एकदमै सानो इरर मात्रै छ। यो इरर पनि प्राचीन समयदेखि अहिलेसम्म पृथ्वीको एक्सिस बिस्तारै सर्दै गएको हुनाले यो पृथ्वीको एलाइनमेन्ट थोरै परिवर्तन भएको छ र त्यसैले यो इरर आजको समयमा देखिएको हुन सक्छ। नत्र विगतको समयमा जब त्यो पिरामिड अफ गिजा बन्दाखेरि अझै एकुरेटली चारै दिशासँग एलाइन्ड भएको अनि 360 डिग्री नर्थसँग अझै प्रोपरली एलाइन्ड भएको हुन सक्ने बताइन्छ। आजको समयमा देखिने त्यो सानो इरर पनि नभएको हुन सक्ने, चारै दिशासँग 100% प्रोपर एलाइनमेन्ट हुने गरेर बनाइएको हुन सक्ने देखिन्छ। यसको मतलब के त्यो समयको मानिसहरूलाई, आजभन्दा 4500 वर्षभन्दा पहिलाको मानिसहरूलाई पृथ्वीको नर्थ पोल र साउथ पोलको बारेमा थाहा भइसकेको थियो? पिरामिड अफ गिजा केवल क्रमिक दिशाहरूसँग मात्रै मिलेको छैन। यो ग्रेट पिरामिड अफ गिजा यो धरतीको ल्यान्ड मासहरूको सबैभन्दा सेन्टरमा पनि रहेको छ भन्ने दाबी पनि गरिन्छ। केही म्याप प्रोजेक्सनहरूले यसलाई लगभग सेन्टरमै रहेको प्रमाणित पनि गर्छ, तर यसमा केही भूगोलविदहरू असहमत पनि देखिन्छन्। मुख्य धाराका इतिहासकारहरूले यस सम्बन्धलाई केवल संयोग मात्र हो भन्ने गर्छन्, तर वैकल्पिक सिद्धान्तकारहरूले तर्क गर्छन् कि पिरामिड जानाजानी पृथ्वीको सटिक स्केल मोडलको रूपमा निर्माण गरिएको थियो। पिरामिड अफ गिजा र पृथ्वीको अर्को एउटा इन्ट्रेस्टिङ कनेक्सन पनि छ। त्यो के हो भने पृथ्वीको परिधि भूमध्य रेखामा अर्थात् इक्वेटरमा, इक्वेटर जुन पृथ्वीको नर्थ पोल र साउथ पोलको ठिक बीचमा अवस्थित गरिने एउटा काल्पनिक घेरा हो, यही इक्वेटर लगभग 40,075 किलोमिटरको छ। यसले पृथ्वीको ठुलो बाहिरी भाग वरिपरिको टोटल डिस्टेन्सलाई जनाउँछ। इन्ट्रेस्टिङ कुरा के छ भने ग्रेट पिरामिडको परिधिको लम्बाइ र चौडाइको मापन इक्वेटरमा लङ्गिट्युड र ल्याटिट्युड दुवैको मापनको सटिक अंशसँग मेल खान्छ, जसको अर्थ ग्रेट पिरामिड अफ गिजा इक्वेटरको परिधिसँग सिधै मेल खान्छ। यसको मतलब पिरामिड बनाउने त्यो प्राचीन समयका मानिसहरूलाई हाम्रो पृथ्वीको साइज पनि थाहा थियो। आखिर कसरी? अनि यदि ग्रेट पिरामिड अफ गिजा भएको लोकेसनको कोअर्डिनेट हेऱ्यौँ भने 29.9792 डिग्री नर्थ ल्याटिट्युडले ग्रेट पिरामिडलाई इन्टरसेप्ट गर्छ। यो कोअर्डिनेट अन्तरिक्षबाट आउने स्पिड अफ लाइट अर्थात् प्रकाशको गतिसँग ठ्याक्कै मेल खान्छ, जुन प्रति सेकेन्ड मिटरमा मापन गरिन्छ। यो अद्भुत कुरा हो। जब यी सबै ग्रेट पिरामिड अफ गिजामा इन्कोड गरिएको पृथ्वीको बारेमा विशाल मात्रामा जानकारीलाई विचार गरियो भने यो केवल एउटा संयोग मात्र हो भन्ने कुरा पत्याउन गाह्रो पर्न सक्छ। 4500 वर्ष पहिला यति सटिक ज्योमेट्री र भौगोलिक रूप भएको आकृति कसरी बनाइयो? यसको सटिक जवाफ आजको आधुनिक संसारसँग छैन। यो पिरामिड नाइल नदीको पश्चिमी किनारमा अवस्थित छ र यदि यसको फोटो वा भिडियो हेऱ्यो भने हामीले देख्छौँ कि यो एकमात्र पिरामिड होइन, त्यही ठाउँमा बनेका अन्य दुई पिरामिडहरू पनि देख्न सकिन्छ। तीनमध्ये सबैभन्दा अग्लोलाई ग्रेट पिरामिड अफ गिजा भनिन्छ। यो ठुलो पिरामिड फ्यारो कुफुद्वारा बनाउन लगाइएको भनिन्छ। उनी 2600 ईसा पूर्वको समयमा इजिप्टमा शासन गर्ने राजा थिए। यो राजाको बारेमा हिस्टोरियनहरूसँग खासै धेरै डिटेल्सहरू छैन। प्राचीन समयमा इजिप्सियनहरूले खगोल विज्ञान प्रयोग गर्थे। त्यो समयमा धर्म अनि समय मापनमा ताराहरू महत्त्वपूर्ण थिए। एउटा प्रसिद्ध सिद्धान्त छ, ओरियन कोरिलेसन सिद्धान्त। यसमा भनिएको छ, गिजाका तीन मुख्य पिरामिडहरू यिनीहरूको लेआउट लगभग ओरियन बेल्टका तीनवटा ताराको ढाँचासँग एकदम मिल्दोजुल्दो छ। ओरियन बेल्ट भनेको ओरियन नक्षत्रमा रहेको राति आकाशमा देखिने तीनवटा सबैभन्दा चम्किलो र चिन्न सकिने ताराहरूको ढाँचा हो। इजिप्टको पौराणिक कथामा ओरियनलाई देवता ओसिरिससँग जोडिन्थ्यो। ओसिरिसलाई मृत्युपछिको जीवन र पुनर्जन्मको देवता मानिन्छ। पौराणिक समयमा इजिप्टमा राजाहरूको मृत्युपछि उनीहरू ताराहरूसँग सामेल हुने विश्वास गरिन्थ्यो। यो पिरामिड अफ गिजा केवल एउटा ढुङ्गाको आकृति मात्रै होइन, त्यहाँभित्र रहस्यमय सानो कोठाहरू पनि छ। त्यसलाई च्याम्बरहरू पनि भनिन्छ। गिजाको ग्रेट पिरामिडमा चार मुख्य आन्तरिक सुरुङ मार्गहरू छन्। साथै यसका कक्षहरू अर्थात् च्याम्बरहरूमा जाने धेरै अन्य महत्त्वपूर्ण खाली ठाउँहरू र साफ्टहरू छन्। गिजाको ग्रेट पिरामिडमा तीनवटा पत्ता लागिसकेको प्रमुख कक्षहरू छन् अर्थात् च्याम्बरहरू छन्, जसलाई किङ्स च्याम्बर, क्विन्स च्याम्बर र सबटेरियन च्याम्बर भनिन्छ। यहाँ अरू पनि डिस्कोभर हुन बाँकी हिडन च्याम्बरहरू हुन सक्ने बताइन्छ। किङ्स च्याम्बर यो फ्यारो कुफु इजिप्टको त्यो समयको राजाको लागि बनाइएको वास्तविक चिहान कक्ष थियो। अर्को क्विन्स च्याम्बर। यसको नाम क्विन्स च्याम्बर भए पनि यहाँ कुनै पनि रानीको चिहान भेटिएको छैन। अब यो किङ्स च्याम्बर र क्विन्स च्याम्बर जाने जुन साँघुरो बाटो छ, यसको कनेक्सन ताराहरूसँग छ। जस्तै किङ्स च्याम्बर जाने दुईवटा साँघुरो बाटो एउटाले लगभग ओरियन नक्षत्रतिर औल्याउँछ। त्यो साँघुरो बाटो भित्रबाट हेऱ्यो भने सिधै राति ओरियन नक्षत्रतिर देख्न सकिन्छ। किङ्स च्याम्बर जाने अर्को बाटो अल्फा ड्राकोनिसका ताराहरूसँग एलाइन छन्, जुन प्राचीन ध्रुवतारा थुबान भएको ठाउँ हो। क्विन्स च्याम्बर जाने साँघुरो बाटो पनि यस्तै छ। एउटा बाटो इजिप्सियन पौराणिक कथामा देवी आइसिसको तारा भनेर चिनिने सिरियस स्टार्ससँग एलाइन छ र अर्को बाटो उर्सा माइनर अर्थात् उत्तरी ताराहरू प्राचीन समयको पोलारिस क्षेत्र नजिकतिर औँल्याउँछ। यिनीहरू थोरै केही एङ्गलले मात्रै फरक परेको छ। समयसँगै पृथ्वीको एक्सेसहरू पनि सिफ्ट भएको हुनाले त्यो एलाइनमेन्ट्समा थोरै चेन्ज आएको हुन सक्ने बताइन्छ। त्यो पिरामिडभित्रको त्यो च्याम्बरहरू बनाउने प्राचीन समयमा यो अझ एकुरेट थियो भनेर भन्ने गरिन्छ। पिरामिडमा रहेको यो साँघुरो बाटोहरू जुन त्यो च्याम्बर्सहरूमा जान्छ, यसको कुनै रिलिजियस एस्ट्रोनोमिकल मिनिङहरू हुन सक्ने बताइन्छ, जुन सिधै सिरियस र ओरियन जस्ता ताराहरूसँग कनेक्ट हुन सक्छ। त्यहाँ त्यो पिरामिडहरू बाहेक अरू पपुलर भनेको the great स्फिङ्स पनि हो। यो एउटा सिङ्गल विशाल चुन ढुङ्गाको मूर्ति, जुन केवल एउटै चुन ढुङ्गालाई कुदिएर बनाइएको छ, जसमा सिंहको शरीर अनि त्यसमा मानवको टाउको छ। यसको लेन्थ 73 मिटर्स छ, जुन एउटा अन्तर्राष्ट्रिय उडान भर्ने एरोप्लेनको लेन्थ जति हो। अनि यो मूर्तिको हाइट 20 मिटर्स छ। यो एउटा 6देखि 7 तले घर जति भन्न सकिन्छ। यो the great स्फिङ्स त्यो पिरामिडहरू भन्दा पनि पहिला निर्माण गरिएको हुन सक्ने अनुमान गरिन्छ, तर यो कहिले निर्माण भयो भन्ने समय कसैलाई थाहा छैन। यो मूर्ति प्राचीन समयमा संरक्षकको रूपमा काम गर्ने र यसले त्यहाँको चिहान र पवित्र क्षेत्रहरूको रक्षा गर्ने गरेको बताइन्छ। यो ग्रेट स्फिङ्स स्ट्याचुको नाक गायब छ। यो स्ट्याचुभित्र गोप्य कोठा र सुरुङहरू अवस्थित छ। अब यो बाहेक त्यो क्षेत्र नजिक धेरै प्राचीन समयको चिहानहरू र अरू धेरै साना पिरामिडहरू पनि छन्। भनिन्छ, त्यहाँ विभिन्न उचाइ र आकारका करिब 118 पिरामिडहरू छन्। तीमध्ये धेरैजसो मौसमी प्रतिकूलताले भत्किएका छन्, धेरै कम मात्रै राम्रो अवस्थामा छ। सायद सबैभन्दा राम्रोसँग संरक्षित भनेको त्यही तीनवटा पिरामिडहरू हुन्, विशेष गरी गिजाको ग्रेट पिरामिड। भनिन्छ, गिजाको ग्रेट पिरामिड मुख्यत त्यो समयको राजा फ्यारो कुफुको शाही चिहानको रूपमा निर्माण गरिएको थियो, जसलाई बलियो पुरातात्विक वास्तुकला र ऐतिहासिक प्रमाणहरूले प्रमाणित गर्न खोजिएको छ। अरू पिरामिडहरू पनि यस्तै चिहानहरूको रूपमा नै बनाइएको हुन सक्ने अनुमान गरिन्छ। अब त्यहाँ रहेको सबै पिरामिडहरू र त्यो ग्रेट स्फिङ्सको मूर्ति रहेको परिसरको मूल उद्देश्य अझै पनि इतिहासकारहरूको बहसको विषय रहेको छ। धेरै इतिहासकारहरू बताउने गर्छ, विशेष गरी त्यो तीनवटा पिरामिड र त्यो विशाल चुनढुङ्गाले बनेको सिंहको जिउ र मानवको टाउको भएको the great स्फिङ्सको मूर्ति बीच केही न केही कनेक्सन छ। उनीहरू बताउने गर्छ, त्यो एउटा योजनाबद्ध परियोजना हो। यो केवल चिहानहरू मात्र होइन, कोहीले आएर जथाभावी रूपमा आफ्ना पिरामिडहरू बनाए र त्यसपछि त्यो स्फिङ्सको मूर्ति थपिदिए। यो कुरा यति सिम्पल छैन। यो सम्भव छ कि त्यो the great स्फिङ्सको मूर्ति र पिरामिडहरू एक अर्कासँग फङ्सन गरेर त्यो प्राचीन समयमा केही काम गर्नको लागि डिजाइन गरिएको थियो, जुन काम हामीले आजको समयमा कल्पना गर्न सक्दैनौँ। फेरि पहिलो प्रश्नमा फर्क्यौँ, यो संरचना कसरी बनाइयो? सही विधि अझै पनि बहसको विषय हो, तर पुरातात्विक विदहरू उनीहरूले गिजाको ग्रेट पिरामिड निर्माण गर्न प्रयोग गरिएका मुख्य प्रविधिहरूको केही अनुमानित तथ्यहरू प्रकाशित गरेका छन्, तर त्यसमा प्रमाणको कमी छ। यही कारणले विज्ञहरू यसमा विभाजित छन्। वास्तविक अचम्म यो होइन कि हामीलाई यो कसरी बनाइएको थियो भन्ने एक्ज्याक्टली थाहा छैन। अचम्म त यो हो कि 4500 वर्षभन्दा पहिला आधुनिक मानिसहरू बिना त्यो समयका मानिसहरूले विशाल वर्कफोर्सलाई व्यवस्थित गरे अनि सरल उपकरणहरू, गणित र सावधानीपूर्वक योजना प्रयोग गरेर यस्तो अविश्वसनीय स्ट्रक्चर हासिल गरे, जुन आजको अत्याधुनिक प्रविधि भएका मानिसहरूलाई समेत अचम्मित बनाउँछ।